आज सिमकोटमा यसरी पानी परेको छ। यो चाहिँ दृश्य चाहिँ करिब 6 बजेतिर हो। 6 बजेतिर यो पानी आज सिमकोटमा यसरी बेसरी पानी परेको छ। यो एकता चोकभन्दा तलको ढल, एयरपोर्टभन्दा अलि माथिको ढल हो। यो हेर्नु त जम्मै फ्रुटीका खोस्टाहरू बगाएर ल्याएको छ। यो एयरपोर्टभन्दा माथिको यो ठाउँ हो, दृश्य हो, त्यहाँबाट खिचिएको हो यो दृश्य हो। बेसरी पानी परेको छ। करिब 6 बजेतिर होला, सायद 6 बजेतिर हो। पानी बेसरी फ्रुटीका बोताहरू फोहोरहरू जम्मै ढलबाट बगाएर ल्याएको छ। यसरी बेसरी पानी परेको छ। पहिला खडेरी परेको थियो, पानी आएको थिएन। आज चाहिँ बेसरी चाहिँ आएको छ। आज चाहिँ जे होस् कृषकहरू चाहिँ खुसी छन्, तर खुसी भए पनि यसरी बेसरी आएपछि माटो साटो फोहोर सोहोर जम्मै बगाएर लिन्छ, संरचनाहरू बगेर जान्छन् अनि काहीँ भत्किन्छ, यसरी बिग्रिन्छ। तर अलिअलि आएको राम्रो हुन्थ्यो। हाम्रो सिमकोटमा दुईटा बाली पाक्छ, एउटा जेठासी बाली, एउटा कार्तिके बाली भन्छ। जेठासी बाली पुरै खडेरीले सुकेर सुक्खा भएको थियो, तर आज चाहिँ यसरी पानी बगेको छ। यी ढलमा कसरी ढलभित्र छिरेको छ, यी पुरै माटो बगाएर ल्याएको छ। माटो साटो हेर्नु त, यो पुरै माटो पुरै यो ढल हो, ढलको बिचबाट बगेर गएको छ पानीहरू। पुरै प्लास्टिकका थैलाहरू केहरू त्यो फोहोर जम्मै पानीले गर्दा जम्मै माटो साटो सब बगाएर ल्याएको छ। हेर्नु त, बेसरी पानी परेको छ आज सिमकोटमा। एकैचोटि आउँदाखेरि मान्छेको संरचनाहरू नै भत्काउँछ। ढलमा नगएर पानी बुझिएर बेसरी आउँदाखेरि फोहोर सोहोर कागजका टुक्राहरू अनि कपडाका टुक्राहरू ल्याएर जम्मै ढलमा मिसाएको हुन्छ। तर हामी नागरिकहरू पनि सचेत हुनु जरुरी छ। जम्मै सरकारको मुख ताकेर बस्नु हुँदैन, सरकारले पनि गर्नुपर्छ। सरकारसँगै हामी पनि फोहोर सोहोर ढलमा हाल्नु हुँदैन। यी ढलमा हाल्दाखेरि आज हेर्नु त पुरै बुझिएको छ। बिचा पानीले आफ्नो बाटो हो त लाउँछ लाउँछ, बाटो त जताबाट पनि बग्नै पर्छ। यी बग्ने ढलमा बुझिएको हुनाले ऊ पर बाहिर बाहिर बगिरहेको छ हेर्नु त। अनि त्यही भएर के अरे खाएका प्लास्टिकका खोस्टाहरू त्योहरू हामीले बोरामा जम्मा गरेर हाम्रो शुक्रबार चाहिँ ट्र्याक्टर आउँछ, ट्र्याक्टरले लिएर जान्छ। त्यो चाहिँ हामीले जम्मा गरेर राख्नुपर्छ र शुक्रबार चाहिँ ढोकमा ल्याएर राख्नुपर्छ, ट्र्याक्टरले लिन्छ। यी जथाभावी फोहोर फाल्नाले यी ढलमा नबगेर ढल बुझिएको छ, कहाँबाट जाओस्, पानी त बग्नै पर्यो, पानी त बग्नुपर्छ। पानी ढलमा नगएर यी बाहिर बाहिर गएको छ। यो चाहिँ हाम्रो यो कालिन्चोकभन्दा तलको ठाउँ हो। यो त त्यो पानी कसरी बगेको छ, पुरै फोहोर सोहोर जमेर यो बाहिर गएछ, फोहोर जति बगाएर ल्याएको छ। पुरै कसरी बगेको छ त पानी, यसरी पानी परेको छ। पानी परेपछि त बग्नै पर्यो। यो चाहिँ एकता चोकको बाटो हो। पुरै फोहोरहरू बगाएर ल्याएको छ। माथि माथिबाट कालोमा कालो पानी आएको छ, किनभने अस्ति हुँदा पानी परेको थिएन। पानी नपर्दाखेरि धारामा पनि पानी आएको थिएन। धारामा पानी नआउँदाखेरि पुरै ढलभरि फोहोरहरू जमेर बसेको थियो। आज एकैचोटि पानी आउँदाखेरि पुरै फोहोरहरू बगाएर ल्याएको छ। हेर्नु त, यो एकता चोक भन्दा अलि माथि जसमा आनन्द पसल भन्छ, आनन्द पसलको अगाडि हो। यो अगाडि पानी आदि यो दो बाटो छ, एउटा हाम्रो यता एकता चोक जाने बाटो मेरो हो, एउटा चाहिँ हाम्रो तल्लो गाउँ जाने बाटो। आधी चाहिँ एकता चोकतिर गइरहेको छ पानी, आधी चाहिँ तल्लो गाउँ जानेतिर पानी गइरहेछ।
ढलमा नगएर बाटोमा आइरहेछ। ढलमा भुजिएको हुनाले मान्छे कसरी हिँडिरहेछन् हेर्नु त। त्यही भएर हामी फोहोर जथाभावी फाल्नु हुँदैन। फोहोर चाहिँ हामी पनि व्यवस्थित गर्नुपर्छ। फोहोर अरूले गरिदेला भनेर हुँदैन। फोहोरहरू जम्मा सफा गर्न त हामीले पनि पर्छ। हेर्नु त, फोहोरहरू ल्याएर जम्मा गरेको छ। कालो पानी छ, कालो पानी फोहोर।
बुझिन्छ।
यसरी पानी परेको छ हेर्नु त। बाबामा घोडाहरू आउँदैछन्। यसरी पानी परेको छ। यो सन्दासनाहरू पुरै फेरि बाटोमा पुरै के अरे बालुवाहरू थुप्रिएको हुनाले कहाँ जाओस् पानी, माथि माथि बगेर जान्छ। त्यही भएर हामीले बाटोमा फोहोरहरू थुपार्नु हुँदैन, ढुङ्गाहरू जम्मा गर्नु हुँदैन। ढुङ्गै पुरै बिग्रेको छ ढलहरू, कालो पानी आइरहेको छ, फोहोर पानी जम्मा आइरहेको छ।
जाँदौँ जाँदौँ युवा हो, यही हो।
सफा गर्दै हुनुहुन्छ ढलहरू। आफ्नो अगाडि फोहोर यस्तो राउन्डो हातमा अगाडि आफै सफा गर्नु पर्दछ। पुरै प्लास्टिकहरू बगाएर ल्याएको छ। ढल बुझिएर पानी त बग्नै पर्दछ। पानी चाहिँ प्राकृतिक हो, पानी त आफ्नो बाटो खोजिहाल्छ। त्यही भएर अनि पानीलाई बग्ने ठाउँ हामीहरूले बनाउनु पर्दछ।
यतिखेर ढल सफा पनि हुन्छ कि सबै फोहोर बगाएर ल्याए हुन्छ।
ल्याउन त पानी गऱ्यो भने के कार्यक्रम
कति बाँदर बगाएर ल्याएको हेर्नु त यहाँ।
भरियो भरियो। अब आउँछ है, अब आउँछ, अब आउँछ, अब आयो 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 आयो, बुझ्यो बुझ्यो बुझ्यो।
मौसमविद अनुसार यो वर्ष धेरै पानी पर्ने सम्भावना छ। सबै सचेत रहन हुन अनुरोध छ। यदि खोला छेउछाउमा आफ्नो घरहरू भएपछि सचेत, बेलैमा सचेत रहन अनुरोध गर्दछौँ। यो प्रकृतिको नियम हो। यो के अरे प्रकृतिको नियमलाई हामीले टार्न सकिँदैन, बरु हामी सचेत भएर बस्न सक्छौँ। समयमै आफ्नो के अरे घरहरू केही संरचनाहरू भत्किन सक्छ, जग्गाको डिलहरू जान सक्छ। त्यो ठाउँमा हामीले बेलैमा सचेत रहन हुन अनुरोध गर्दछौँ।
झन् आएको
योभन्दा पहिला बाढी गएको ठाउँमा फेरि पनि जान सक्छ। त्यही भएर हजुरहरू पनि बेलैमा सचेत रहनुहोला, किनकि पहिलो गएको ठाउँमा फेरि पनि जान सक्छ। त्यही भएर समयमै सचेत रहन सबैमा अनुरोध गर्दछु।
नौजवान हो।